पुच्छारे भेट्यो भने त ट्याप्प बेरिहाल्छ, बुझ्नुभयो?
गर
भयो भइ नचलाउँछु। पुच्छारे भेट्यो भने त ट्याप्प बेरिहाल्छ, बुझ्नुभयो?
गर
भयो भइ नचलाउँछु।
कडा कडा ओ उ उ उ उ उ छिटो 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 जानु न, पक्रिनु। ल ल ल ल, झन्डै उयो गर त दाजु, उयसले मोबाइलले फोटो खिच्नु त। ल एकछिन है। खै अनि अघि नखिचेको? गनायो गनायो गनायो। ल
ल जाउँ लिएर।
खोइ कहाँ छ किर्ना? खोइ ओ खोइ आम्मामामा, खोइ ए कति लामो रहेछ यो।
किर्ना मान्छेलाई सर्ला नि। ल किर्ना टिप्यो, उद्धारै भयो। ए यो पनि किर्ना होइन? ए मान्छेलाई
यसले लाग्दो रहेछ नि।
यसो गरेर त थाहा हुन्छ हौ, यसो गरेर त भाइ।
यताबाट खिच्न भाइ, यताबाट,
ल किर्ना टिप्ने क्रम हुँदैछ है अहिले यहाँ चाहिँ।
उताबाट खिच्न।
मजाले मजाले खिच्ने मिस।
ल
अर्कोपट्टि
किर्ना किर्ना, ए त्यसरी छाम्दा थाहा हुँदो रहेछ।
यसरी छामुन्दा थाहा हुन्छ हौ किर्ना। कति फुट? लगभग 10 फुट छ होला।
कस्तो गनायो है,
10 अब यसलाई राख्ने चाहिँ कहाँ हो त?
धेर छ नि। पुऱ्याइदिए
ल ल्याउनु ल्याउनु।
किर्ना
साह्रो भइसक्यो। किर्ना टिप्नु।
डरायो, लु सास फेर्नै गाह्रो भइसक्यो।
लैजाउँ लैजाउँ।
कत्रो सर्प, ओ my God. एकछिन बक्नु, एकछिन हतार नगर्ने, बिस्तारै आउने।
ढोका ढोका खोल्नु एकजनाले।
ओ my God, कत्रो।
जहाँ चाहिँ हरिण खाँदै गरेको अवस्थामा
लिनुहोस् लिनुहोस्।
हेर न कत्रो फुल्लेको रहेछ नि। फुलेकै छ नि माथि।
यसले मान्छे पक्रिने चाहिँ कसरी पक्रिन्छ त यसले?
यस्तो गरेर बेर्छ।
बेरेर लडाउने
ट्राई गर्नुहुन्छ?
अनि बेर्ने हो।
कस्तो मजाले बेर्छ नि भेटेपछि त, यस्तो फन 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 बेरिन्छ। अस्ति हामी हराउँदाखेरि कस्तो खोजेर पो राखेको त खुट्टामा
ल यसलाई हालिदिउँ होला।
हजुर,
हालिदिनुपर्छ होला।
यहाँ अजिङ्गर समातिरहेछ यहाँ माथि वन कार्यालयमा, यतातिर आएको भनौँ न।
एउटा ठाडो भिडियो खिचिदिउँ न त्यहीँबाट, म यहाँ बस्छु। हुन्छ।
यहाँ धनबहादुर साहबसँगै कुरा हुँदैछ। भन्नु त,
ल
कहाँनिर भन्नु न।
एकछिन कसै नबोलिदिनु ल थोरै रमेश एकछिन।
तपाईँहरूलाई कतिको डर लागिरहेछ?
हामी आफैले पक्रेर राखेको, हराउँदाखेरि डरै लाग्दैन।
डर लागेको छैन? अब स्थानीयवासी भएपछि डर लागेन अब यहीँ आएर देख्ने होइन?
यहाँ हराउँदाखेरि हामी आफैले पक्रेर राखेको हो नि त यो त।
ए हो र?
अनि 24 घन्टा हराएको।
ए जे होस् अब यहाँ राखिसकेपछि खुसी हुनुहुन्छ नि त होइन?
अनि
मान्छेहरू कति कहिलेकाहीँ हेर्न आउनुहुन्छ, त्यसो हुँदाखेरि।
हामी आफैले, मेरो नाम चाहिँ कमला मोक्तान, अनि उर्लाबारी 2 सालबारी सामुदायिक वनको उपाध्यक्ष।
हजुर। ए हजुर हजुर, ल
हामी आफैले खोजेर ल्याएको हो यो माथि बेचना सुनसारमा पक्रेको थाहा पाएर।
हजुर हजुर।
अनि योभन्दा पहिले हराएको पनि थियो एकचोटि।
जे होस् अब यहाँ राख्दाखेरि।
अनि ऊ दाउरा मुनि हामी अध्यक्षज्यू हामी 5जना भएर हामी आफैले पक्रेर पनि राखेको, सुरक्षित गरेर राखेको।
ए है, जे होस् अब आफ्नो ठाउँमा यसरी संरक्षण गरेर राख्नु पाउँदा खुसी हुनुहुन्छ।
खुसी नै थियौँ छौँ। हराउँदा चाहिँ डर लागेको थियो क्या, अरू मान्छेले एट्याक गर्छ कि भनेर।
ए ए ए एकचोटि चाहिँ हराएको पनि थियो है। सबैजना खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी छौँ, राखेको छौँ, हेर्न आउँछौँ।
पूर्ण हाम्रो टिम गएर चाहिँ यसलाई रेस्क्यु गरेर लिएर हामीले संरक्षण गरेर राखेका थियौँ र आज यसको स्वास्थ्य अवस्था परीक्षण गर्नको लागि हामी यहाँसम्म आएका छौँ। धेरैजना हुनुहुन्छ र यो एउटा नेपाल हाम्रो देशको सम्पत्ति हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यो सर्प यो अजिङ्गर मात्रै नभएर यो सर्प प्रजातिको अजिङ्गर रक पाइथन भनिन्छ र सबै सर्पहरू तपाईँ हामीलाई मानव जीवनमा चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। सर्प सबै जोगाउनु पर्छ। सर्प तपाईँ हाम्रो शत्रु होइन, मित्र हो, त्यसैले सर्प जोगाउँ।
भयो भयो।
जहाँ चाहिँ हरिण खाँदै गरेको अवस्थामा।
बडैमानको अजिङ्गर छ। खास गरी यो चाहिँ मैले अध्ययन गरे अनुसार बुझेअनुसार चाहिँ नेपालकै सबैभन्दा ठुलो अजिङ्गर भनेर पनि हामीले यसलाई उद्घोष गरेका छौँ। र हामीले त्यो तपाईँको चाहिने यसलाई रिसर्च गर्दा पनि भेटिएको छैन होइन त। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यही ठुलो हो कि भन्ने पनि हो, तर कहीँ कतै हुनसक्ला, त्यसको लागि सरी होइन। तर हामीले आजभन्दा 6 वर्ष अगाडि हाम्रो टिम मास्कीजी यता हुनुहुन्छ, देवजी देव सर यता हुनुहुन्छ, यता हाम्रो दाई अग्रज दाईहरू हुनुहुन्छ, प्रेम विष्टलाई सम्झिनै पर्ने हुन्छ, यता सम्झनाजी हुनुहुन्छ। हाम्रो इन्टायर टिमले चाहिँ त्यहाँबाट उद्धार गरेको करिब करिब यसले चाहिँ नि तपाईँको 40 केजी बराबरको के मृग चाहिँ खाइरहेको अवस्थामा चाहिँ हामीलाई बोलाउनु भयो। सो हामीले त्यहाँबाट उद्धार गऱ्यौँ। त्यसो हुँदाखेरि यो जङ्गलमा जुन चाहिने बाख्रा चराउने, बाख्रा बस्तु हेर्न जाने जो मानिसहरूलाई दुःख पनि भएन अथवा सहजीकरण पनि भयो। भोलिको दिनमा एउटा मात्रै किसानको बाख्रा खाइदियो अथवा चाहिँ पाठा खाइदियो भने पनि धेरै नोक्सानी हुन्थ्यो। सो हामीले यहाँ ल्याएर राखेका छौँ, उहाँहरूले संरक्षण गर्नुभएको छ। र यो चाहिँ हेर्दाखेरि ठुलो, अत्यन्तै ठुलो भए तापनि यो पूर्ण रूपमा अविषालु हो। यहाँलाई यो पनि म जानकारी गराउन चाहन्छु। तर अविषालु भयो भन्दैमा तपाईँको चाहिने यसले चाहिँ कतै कतै मानवको त्यो बच्चाहरू हुन्छ नि, बेबीहरूलाई चाहिँ अजिङ्गरले बेरेर पनि खाएको रेकर्डहरू छ, तर ठुलो मानिसहरूलाई चाहिँ खाएको छैन। तर मानिसको वेट जब हामी ठुलो छौँ नि 70-80 केजीको, उसको वेट बराबरको उसले चाहिँ आहार आफूले लिन्छ कि, त्यो हुँदाखेरि 50, 60, 70 केजीसम्मको चाहिँ नै यिनीहरूले मृगहरू खाने होइन। अब जङ्गली जनावरहरूले यिनीहरूलाई चाहिँ आफ्नो आहारा बनाउँछ होइन त। फेरि यसले चाहिँ यसको एउटा अचम्म लाग्दो कुरा चाहिँ के छ भने यसले मरेको कुराहरूलाई शिकार गर्दैन, जिउँदो कुरालाई मात्रै शिकार गर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि अलिकति गाह्रो भइरहेको होला उनीहरूलाई आहारा दिनको लागि होइन। अब थुप्रै कुराहरू यसले फेरि मासु बाहेक अरू खाने होइन, त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो पनि भइरहेको होला। तर स्थानीय सरकारले कतैबाट सरसही मिल्ने रहेको होला। र यसले यो अविषालु भए तापनि यसले एट्याक गर्यो भने अथवा चाहिँ बाइट गर्यो भने चाहिँ हाम्रो हातहरूमा लाग्यो भने चाहिँ हाम्रो हातको हड्डीहरू भाँचिने सम्भावना हुन्छ कि। त्यो कारणले गर्दाखेरि विष लाग्दैन भन्दैमा होइन, यदि तपाईँहरू विज्ञ हुनुहुन्न अथवा चाहिँ सर्प उद्धारकर्ता हुनुहुन्न, धेरै कुराहरू बुझ्नु भएको छैन सर्पको बारेमा भने चाहिँ ट्राई नगर्न पनि आग्रह गर्छु। र सर्प चिन्न जरुरी छ। हामी विगत लामो समयदेखि आज 9 वर्ष रनिङमा छौँ हामी, र निःशुल्क रूपमा कहीँ कतै कोहीसँग 1 रुपियाँ पैसा नलिकन हामीले चाहिँ समाजसेवा गरिरहेका छौँ र आफ्नो तर्फबाट समाजलाई के गर्न सकिन्छ भन्ने हेतुले होइन गरिरहेका छौँ। र यसमा कुनै पनि स्वार्थ छैन। हाम्रो टिम निरन्तर तत्पर लागिरहेको छ र यसले चाहिँ मलाई पटक पटक बाइट गर्ने एट्याक गरिरहेछ र म अलिकति चाहिँ डिस्टेन्स मेन्टेन गरेर बसिरहेको छु।
यहाँसम्म हान्दैछ
यसले ठ्याक्कै हान्दाखेरि हाततिर लाग्यो भने चाहिँ हातको हड्डी भाँचिदिन्छ कि, त्यस्तो पावरफुल हुन्छ कि।
सब यहाँ आउनु तपाईँलाई
भने नेपालकै सबैभन्दा ठुलो अजिङ्गर यहाँ भेटिएको छ र 50 केजीको हरिण खाइरहेको अवस्थामा भेटिएको छ।
अगाडि नै हिँड्दैछ भने त्यसले व्यवस्था गर्दैन कि आएर चाहिँ
कुखुरा टाउकोमै जान्छ त के गर्ने?
सुती बस्ने हो यो।
लिएर कुखुराले त मार्ला भन्ने पिरोलो पो भयो, यसलाई ठुङ्गिँदैन, निकाल्नु पर्यो। त्यस्तो पनि हो।
अगाएको छ भने वास्तै बालै दिँदैन है कसैलाई पनि।
होइन, ठुङ्गेछ। अनि उहाँले भन्नुभयो ठुङ्गे ठुङ्गेछ कुखुराले।
नमस्कार सर, मेरो एउटा दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु र यति बेला नेपालकै सबैभन्दा ठुलो अजिङ्गर भएको ठाउँमा लिएर म तपाईँहरूलाई आइरहेको छु। 45 केजीको हरिण डल्लै मिल्दै गरेको अवस्थामा समातिएको अर्थात् उद्धार गरिएको 100 केजीको जुन अजिङ्गरको अवस्था यति बेला म तपाईँहरूमा आज देखाइरहेको छु। एकैछिन आउनुहोस्।
बाख्राको पाठाहरू होइन,
गर्नुको
र यो चाहिँ हामीले उद्धार गरेर ल्याइसकेपछि चाहिँ यो सालबारी वन अफिसमा लिएर यहाँ राखेर उहाँहरूले चाहिँ पालेर संरक्षण गरेर अहिले यत्रो लगभग 90 केजीको भएको छ। सायद नेपालकै यो चाहिँ ठुलो भन्दा पनि फरक नपर्ला भन्ने लाग्छ। र यसलाई चाहिँ एकदम सकुशल तरिकाले यहाँ उहाँहरूले चाहिँ संरक्षण गरेर आहारा दिएर त्यति धेरै महँगो पर्ने आहाराहरू दिएर चाहिँ यहाँ पालिराख्नु भएको छ। हस् त, धन्यवाद।
ल दामी
लु त
कस्तो राम्रो भयो यार। ल यहाँ राखिदिउँ है यसलाई अब।
लु राख्नु त, राख्नु राख्नु त।
खोइ अर्को लट्ठी लिएर आउनु जानु।
यत्तिकै हटेछ त होइन, उताबाट एकजना भुल्याउनु के
तिमीले समाइहाल्छ।
हुँदैन, उसको टाउको समात्दा मात्रै नभने उ त्यो पुच्छरले भेट्यो भने त कस्तो मजाले बेर्छ, खोल्न सकिँदैन।
एउटा कपडा भए पनि यसको चाहिँ नजर खेल्न सकिन्थ्यो कि।
रुमाल चाहिन्छ।
राम्रो खालको कुनै एउटा
पक्रिन यो।
कडा कडा ओ उ उ उ उ उ छिटो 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 जानु न, पक्रिनु। ल ल ल ल, झन्डै उयो गर त दाजु, उयसले मोबाइलले फोटो खिच्नु त।
हात गनाएर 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 केही
ल
तेर्सो तेर्सो
फोटो खिच्न, फोटो राम्रो।
फोटो तेर्सो।
यहाँ पक्रिनु यसरी। म त
कत्रो
पूजामा समाते यस्तो छ।
बिचबाट खिच्नु न, बिचबाट यार।
कति लामो लामो कति छ हेर्नु त।
हाम्रो
ऐसा आउनु न यता। किर्ना टिप्नु न, किर्ना किर्ना छ।
त्यो किर्ना चाहिँ फ्याँकिदिउँ त।
खोइ कहाँ छ किर्ना? खोइ ओ खोइ आम्मामामा खोइ ए कति लामो रहेछ यो।
किर्ना मान्छेलाई सर्ला नि। ल किर्ना टिप्यो, उद्धारै भयो। ए यो पनि किर्ना होइन? ए मान्छेलाई
यसले लाग्दो रहेछ नि।
यसो गरेर त थाहा हुन्छ हौ, यसो गरेर त भाइ।
ल किर्ना टिप्ने क्रम हुँदैछ है अहिले यहाँ चाहिँ।
यताबाट खिच्न भाइ, यताबाट यताबाट खिच्न।
मजाले मजाले खिच्नु मिस।
ल
पल्लोपट्टि
किर्ना किर्ना, ए त्यसरी छाम्दा थाहा हुँदो रहेछ।
यसरी छामुँदा थाहा हुन्छ हौ किर्ना। कति फुट? लगभग 10 फुट छ होला नि।
कस्तो गनायो है,
10।
धेर छ नि।
अब यसलाई राख्ने चाहिँ कहाँ हो त?
पुरै खिच्दे
ल ल्याउनु ल्याउनु।
किर्ना साह्रो भइसक्यो।
किर्ना टिप्नु।
डरायो, सास फेर्नै गाह्रो भइसक्यो।
लैजाउँ लैजाउँ।
किन टिप्नु अलिक बेलैमा आउनु पर्ने।
कत्रो सर्प, ओ my God. एकछिन बक्नु, एकछिन बक्नु है, बिस्तारै आउने, हतार नगर्ने, बिस्तारै आउने।
अनि नबिग्रिने हो नि
ढोका ढोका खोल्नु एकजनाले।
ओ my God, कत्रो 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 सर्प,
भित्र हेर्नु त पानी
ढोका ठेल्नु, लात्ताले ठेल्नु न।
योभन्दा ठुलो चाहिँ अझै यहाँभित्र
दाइ पक्रिनु यो नछोड्नु नि अहिले।
कस्तो गनाएको नि,
किन सोध्नु हो?
अहिले स्वास्थ्यको अवस्था बुझेर
मरे है, यत्रो यत्रो भिड हुन्छ यहाँ।
भाग्नु
छिटो आउने त।
नभाग्नु न, केही हुँदैन।
पछाडि पछाडि निस्किँदैछ है पानीबाट।
ओ
ए पछाडि ध्यानै पो दिएन अन्त।
मासको सरको त झन्डै च्याक बनायो।